यता एकदम
भाइले चाहिँ आज रुरल नेपालको लागि एउटा भिडियो बनाउनु भनेर रिक्वेस्ट गरेको थिएँ, बनाएको छ होइन। तपाईँहरू पनि इन्जोय गर्दै हुनुहुन्छ होला।
रमाइलो गर्दै भिडियो खिचिरहनु भएको छ। यो खेल्नलाई यहाँ हेर्नुहोस्। हेलो हेलो बिक्कु, के छ खबर? यता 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 हाई भन्दै, हाई भन्दै है, यता यहाँ हाई भन्दैन। हात हल्ला है, हात हल्ला, हात हल्ला,
हाई भन्थे, हाई भन्थे।
हात हल्ला न है, हात हल्ला न, हाई हाई।
ओके, हामी अझै पनि माथिल्लो हिलसम्म जाने ट्राई गर्दैछौँ होइन। एकदम चिसो भए पनि सन्तोष भाइले क्यामेरा चलाइदिनुहुन्छ, अब हाम्रो भाइहरू त
लड्नु भयो, उठ्नुहोस् बिस्तारो, रमाइलो भइरहेछ।
यो पुरै हिउँले गर्दाखेरि अब
उकालो चढ्नु हुँदैछ यहाँ, उकालोमा चिप्लिँदै लड्दै पछाडि निक्लिँदैछौँ। हाम्रो कुन्ती पुन्नु पनि आइसकिन्। एकदम रमाइलो दृश्य देखिँदो रहेछ यहाँबाट त हौ। अहिले त यहाँ चाहिँ एकदम रमाइलो भइरहेछ, रमाइलो भइरहनु भएको छ, भिडियो खिच्दै हिँडिरहनु भएको छ। हाम्रो दिवस दाइ चाहिँ उहाँ माथि पुगिसक्नु भयो होला, चिप्लेर लड्दै जानुहुँदैछ। खतरा हुने रहेछ त। ल अब चाहिँ हामी यहाँबाट ओह्रालो लाग्ने सल्लाह भयो, यहाँबाट चाहिँ झर्ने भयौँ तल हामी बस्ने ठाउँसम्म।
ल बोल्नु है। के भन्नु क्यामेरा कता थियो, कता हेर्ने? तिनवटा क्यामेरा कता हेर्ने?
जता हेरे नि सबैलाई एकैचोटि। तपाईँलाई नि नमस्कार छ है मेरो। ए हस्, मेरो चाहिँ तपाईँलाई नमस्कार है।
खिच्दै झराउनु, खिच्दै झराउनु।
उसलाई पनि छोड्यो होला आदिले त, आदि त। ल जाउँ जाउँ जाउँ।
ओके
ल हामी लाग्यौँ अब ओह्रालो फेरि। अब है साथी हो,
माथितिरको सर्ट लिनु न, कस्तो दामी। केदार भाइ माथिको सर्ट।
पुरै आइरहेछ। ओ छिटो हो, जाउँ है, जाउँ केटा हो।
ओ यो त यार, ओ गड।
लाग्यो उमेश? ल सन्तोष भाइ लाग्यो अब।
हजुर एकदम ल।
खुट्टाले सकिएन जान माथि, खुट्टा ठिराएर हामी लाग्यौँ अब ओह्रालो।
यता लडे
लडिसक्यो मैले, खिचिएको यहाँ केटो ब्ल्याङ्कमा लडेको नि। ओ सन्तोष भाइ, ओइ लडिन्छ है। ऊ यता रमुना पनि लडिसक्यो, म आफै लडिसकेँ यहाँ अब।
अचानक कराउने यार।
हँ? कसम यार, मै लडिसकेँ यहाँ अब। म यहाँ दुईचोटि लडिसकेँ आउँदा आउँदै साथीहरू। ऊ खुट्टा एकदम ब्यालेन्समा नहुने क्या यहाँनिर। यो अरू बेला पनि यस्तै जुत्ताहरू चाहिँ चिप्लिन्थ्यो यहाँनिर, अहिले झन् हिउँ थपिएको छ त्यसमाथि। यो पाखा हो कि एकदम नाङ्गो पाखा। लगभग यो मैम हिलमा आइपुग्नु हुनेको कुनै साथीहरूले थाहा पनि होला यहाँ कस्तो खालको ठाउँ छ भनेर। त्यसमाथि चाहिँ हिउँ पर्दाखेरि त चिप्लिन्छ क्या एकदमै। ऊ यहाँ हाम्रो अर्को बहिनी लडिसक्यो, ऊ लडिसक्यो। यता हो यता यार, देख्दैन यता यार। ढुङ्गामा परिन्छ है त, ढुङ्गा छ यहाँ त, यता त ठुल्ठुलो ढुङ्गा छ। यो कुकुर पनि हिँडिरहेको छ पछि पछि। यो कुकुरलाई पनि बोल्नु लाउन हो, यहाँ कोही बोल्दैन।
पुथर हाँस्दै हाँस्दै।
कता हो कता मा कस्तो यार, छ्या कस्तो ल जुत्तै नअडिने के।
खतरा छ नि त अनि झन्।
ल ल
ओ
दर्शकबिन, यो बाटो एकदम धराप छ कि एकदम जोगिँदै झर्नुपर्ने हुन्छ। हामी त्यही भएर गाह्रो तपाईँहरूलाई यहाँ रमाइलो गराउनको लागि यहाँसम्म दुःख गरेर आयौँ।
चेन्ता लगाएको छ केटाहरूले।
त्यहाँदेखि माथि जान सकेनौँ, त्यही भएर झर्दैछौँ। झर्न पनि लास्टै सास्ती भइरहेछ यहाँ कतिखेर।
यो चिप्लो भएको कारणले
एकदम चिप्लो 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 चिप्लो।
हाम्रो क्यामेरा चाहिँ अन राखौँ है, रोलमा राखौँ है।
रनिङ।
सन्तोष हिरा केटाहरू त यहाँ पुरा खिच्दै हुनुहुन्छ लग चाहिँ, हामीभन्दा धेरै उहाँहरू लड्नु भएको छ।
अबुई कता यो?
ओ बोतल खै, बोतल बोतल खै। ए के
क्यामेरा चाहिँ जोगाऊ है केटा,
त्यो जोगाउँदा जोगाउँदा गरेर त यहाँ बिस्तारै हिँडिरहेको।
चिप्ले मात्रै
क्यामेरा जोगाऊ है।
ए
पानी लागेछ क्या हिउँ।
आइस लाग्यो यहाँ हाँसेर मन लाग्यो कुन्ती चाहिँ।
रमाइलो भयो।
म चाहिँ अब अलिक तल गएर खिच्नु पऱ्यो। ल
अगाडि जान्छ भाइ।
तल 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 गएर खिच्नु पऱ्यो क्या, तल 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 गएर खिच्नु पऱ्यो म चाहिँ।
अभियान।
टोपीले पुत्दैछ केटोले क्या।
यस्तोमा त के गरी झर्नु?
ओहो भिड परेछ है, भिड रहेछ, भिड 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 भिड
पुरा भिड छ यस्तो।
भिर
भिड भिड रहेछ।
के गरी झर्नु?
यहाँबाट बिस्तारै झर्नुपर्छ, यहाँबाट त बिस्तारै बिस्तारै लड्नुहुन्छ।
भयो हिउँमा लड्नु भयो।
कसम कसरी झर्नु यार यहाँ त यार, हामी पनि लडिन्छ त यहाँ त। यहाँ त बाटो खतरा छ यार।
कताबाट झर्नु पनि सक्दिनँ।
यहाँबाट कताबाट हिउँबाट झर्दै पर्छ होला जस्तो छ यार।
है तपाईँ
यहाँ चाहिँ म एकदम गाह्रो भइरहेको छ झर्नलाई। म
मेरो नि खिचिदिनु त म लड्दै झर्छु।
एका तल चिप्लिँदो रहेछ यार, एका तल तल पुग्दो रहेछ नि त, कस्तो मजा आउने यार।
म लडी झर्ने।
यहाँ छ, यहाँ झोलामा छ हौ।
रोल राखो है, रोल रोल छ मासतिर नि हाल्नु न। पुरै क्यामेरा रोल।
कसरी झर्ने हो यहाँ? यहाँ त कसरी झरेको हो यहाँ? यत्तेरिका आठी लाउनु थाल्यो अब त, लास्टै आठी लाग्यो।
लड्दै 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 जान्छ क्या। मेरो खाएको छ क्यामेरा।
टाउको सर्ट यार।
जोगिन जोगिँदै लडिन्छ यार। हजुर ए खतरा अघि पनि हानेको छ।
नयाँ थुम्की राम्रो देखियो त अहिले।
एनर्जी स्वाहा, एनर्जी स्वाहा भएको छ।
यो चाहिँ मयुङ हिल अघि माथि
केदार दाइ के छौ?
तिर जाने भन्ने कुरो भइरहेछ कि यो खाल्डै खाल्डो छ
झर्नु हेर्नु न के छ भन्नु यार, हातमा क्यामेरा छ, अघि धराएको छ।
एकदम कक्रक कक्रक चाहिँ पुरा खाल्डै खाल्डो छ यहाँनिर।
यता दाजु चिप्लिँदै आउनुहुँदैछ लड्दै लड्दै, म पनि चिप्लिनु चिप्लिनु लागिरहेको छु।
अब हामी चाहिँ तल हामी बसेको ठाउँ गोठ जुन म बिहान स्टार्ट गरेको थिएँ आउँदाखेरि त्यहाँ जाँदैछौँ, फर्किँदैछौँ।
अब नबरे पनि हिँड्न चाहिँ सक्नु पऱ्यो क्या हामी, तर त पुग्नु पर्छ।
केदार दाइ
मैले तिमीलाई मन पराएको अवस्था हो, तर भन्नलाई डराएको अवस्था हो।
हो
तिम्रो हाउभाउबाटै तिमीले बुझ्नु पर्ने हो। होइन, मेरो हाउभाउबाटै तिमीले
मैले त बुझिनँ हौ।
बुझ्नु पर्ने हो।
यो दर्शकबिनहरू, यो सायद एङ्गलहरू कुनै मिलेको छैन यो खिच्दाखेरि, किन हिँड्दाखेरि हल्लिन्छ, एकदमै हल्लिएको चाहिँ होला, माफ गर्नु होला, अलिकति स्टेबलाइजर छैन होला, यो हिँड्दाखेरि क्यामेरा हल्लिजान्छ।
नबुझे झन् गर्छौ तिमी बाटो हेर्दा हेर्दै
हामीले कुनै पनि स्ट्यान्डमा राखेर खिचेको छैनौँ, हेर्नलाई त अलिक गाह्रो होला, तर पनि गाह्रो हुँदा बावजुद पनि हेर्दा रमाइलो चाहिँ पक्कै पनि अवश्य पनि होला।
त्यस्तो गर्न पाइन्छ?
यहाँ जति सक्दो क्यामेरा नहलाउन त कोसिस गरेकै हो, तर चिप्लेर चिप्लेर खुट्टा चिप्लेर हल्ली नै हाल्छ।
पाइन्छ? पाइँदैन होला क्या? हेर त, हेर यहाँ कस्तो हिउँदो रहेछ। कता जानु क्या, कसरी जानु?
ओ कुकुरले सही बाटो पत्ता लगाउने रहेछ यार।
कुकुरले चाहिँ बाटो देखाइरहेको छ।
हेर्नु त कुकुरको पाइला, ऊ कुकुर ऊ पर अगाडि पुगिसकेको छ,
हेलो कुकुरजी,
त्यो झारेले छोप्यो कुकुर चाहिँ, त्यो कुकुर निस्किँदैछ। ऊ ओ यो कुकुर जता जताबाट गइरहेछ त्यतैबाट हामी जाने हो। त्यो कुकुर हिँडिरहेछ नि, हिँड्नलाई एकदम गाह्रो भइरहेछ, कताबाट हिँड्नु हिँड्नु भइरहेछ, बाटै देखिँदैन कि खाल्डोहरू छ यहाँ, कताबाट जाउँ जाउँ। कस्तो सम्पूर्ण साथीहरू तल पुगिसक्नु, म मात्रै पछाडि परेँ। संजोगवश आज हामी चारपट्टिबाट बसेका थियौँ, एकै ठाउँमा जम्मा भयौँ। भेट्ने सल्लाह त थिएन हाम्रो, तर अचानक डुल्दै डुल्दै आउँदाखेरि हाम्रो भेट भएको छ।
हिँड्ने बाटो सबै छोपेको छ, तर उसले सधैँ हिँडेको भएकोले बाटो देखाइरहेको छ। यता
अँ त बिस्तारै यार, क्यामेरा जोगाउँदा जोगाउँदा गरेर एकदम खतरा छ कि यो क्यामेरा फेरि लास्टै।
त्यो त बिगार्नु भएन। ए
कहाँबाट आएको हामी? यो त बाटो त होइन त,
कुकुरले लिएको बाटो हो यो।
उयो पल्लो बाटो रहेछ नि त, हामी जानु त होइन।
कहाँ यो बाटो होइन यार,
पारी लाँदैछ त कुकुरले, लाँदैछ।
ए लाँदै रहेछ।
हो अहिले बाटो देखा।
ए कुकुर चाहिँ यता बाटो त देखाउँदै रहेछ नि, हामी पो ठाडो ठाडै जाँदा।
ऊ तबाट निस्किएको अघि बिहान,
जाउँ जाउँ, उयो तलबाट तेर्सिने बाटो छ क्या, यसै झरौँ।
ऊ पर निस्किएको अघि बिहान चाहिँ अलि यताबाट झरेछौँ हामी। यो त
बाटो अलिक फर्काएछ नि त हौ।
कहाँ लड्दा लड्दा हत्तु भयो यार म त कसम यार।
म चाहिँ धन्न यहाँसम्म आउँदाखेरि
गलत बाटो आयो क्या हामी, यो बाटो होइन यार।
पहिले चाहिँ लैन हुनुहुन्थ्यो, अहिले थाक्नु भयो नि त। गलेर भन्नु नि त अनि
हाम्रो उमेश भाइ थाकेको
थाकेको अरे कति न।
ए खाडेलो खाडेलो याबाची
खाडेलो याबाची
यसरी यसरी यो रुख रुखमा यसरी आइस जम्याएको थियो हिउँ, अहिले सबै झरिसकेको छ।
देशब्याङ्कको
माथि माथिको चाहिँ भुइँमा त टन्नै छ यहाँ त।
देशब्याङ्कको याबाची खाडेलो ओह्रालो ओह्रालो खाडेलो।
खाडाल हौ, खाडाल, खाडेलो, खाडाल, खाडेलो पनि हो, खाडाल पनि हो, सबै खाडालो खाडाल।
कति मिनट भयो तपाईँको
ए मा कसम यार
12 मिनट भइसकेछ यार।
कस्तो लडेको।
मेरो 14,
मेरो 14।
राम राम मजा छ नि।
राम राम राम, जाऊ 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 जाऊ।
रोल्नु आउनु केदार दाइ, केदार दाइ
मेरो त खै, म त माथि कट गरेको थिएँ अनि अहिलेको 5 मिनट 5.5 मिनट भयो।
मेरो 14 15 मिनट नेट बस चिप्लेर लगाउँ कि क्या हो म त। हिउँमा लड्न मजा हुन्छ रे नि।
यहाँ एकदम ए मासाला
यस्तो गरेर खिच्नु।
सरी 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 दर्शकबिनहरू, लड्दाखेरि मुखबाट शब्दहरू उछिटी जाँदो रहेछ कि के के उछिटी जाँदो रहेछ, माफ गर्नु होला। के गर्नु, कहिलेकाहीँ जिब्रो चिप्लिहाल्छ, हाड बिनाको जिब्रो भन्छन्। है
आहा यार, यहाँ त सुत्नु पर्ने रहेछ हौ। दाजु ठिक छ नि होइन?
सुत सुत ल, सुत सुत, सिराक पनि ल्याइदिन्छु म एकछिन यहाँ।
होइन, छेउने चाहिँदैन क्या। आछु उनीहरू त चिसो भयो।
यहाँ चाहिँ हाम्रो भाइ सुतेको खपिल्टै भइराखेको छ यहाँ यत्रो। आइया खै कताबाट आइयो आइयो यार यो बाटो यार, हिउँले बाटो पनि चिनिँदैन को र, कुन बाटो आइयो यार यो?
क्यामेराको ब्याग ल्यायो,
ल्याछ यो र उसले
ब्याट्री सकिएछ।
ब्याट्री सक्यो।
अँ छोडिदिउँ मलाई अब। ए ट्याग लगाउँ न त, ब्याट्री लगाउँ न त।
फेरि म लड्दै हिँडिरहेको छु दर्शक पनि देख्नु भएको छैन, तर म धेरैचोटि लडिसकेँ झर्दैछ। होइन यो बाटो कुन हो? आइपुग्नु लाग्यो?
ब्याट्री सक्यो सन्तोषजी, यता हेर्नु त।
ब्याट्री सक्यो हेर न।
ए पानी पानी झर यहाँ,
अँ ब्याट्री सकिएर फेरि लगाएँ अब।
केदार दाइ, केदार दाइ सोनी ए के सोनी एक्स
पानी झर मेरो क्यामेरामा यार।
दाजुहरूले नि काम गर्नु
सोनी अल्फा हो, मार्क 2, ए मार्क 3।
मार्क पुरै
सोनी ए देख्दैन त्यहाँ।
देखिँदैन क्या,
तिम्रो चाहिँ के हो त क्यानोन?
क्यानन 800 D।
लु हिँड, पानी झऱ्यो क्यामेरामा, हिँड न छिटो।
ल जाउँ न।
के भयो यहाँ?
चिसोले गर्दा ड्यामेज भयो।
ब्याट्री
के भयो?
Battery damage.
लाजा बर्बादै भएको रहेछ।
के भयो?
यो पनि भएन।
के भयो?
मैले भेटाइ ल्याएँ त सबैलाई यार यहीँ।
पो भइसकेन झन्।
ब्याट्रीहरू पुरानो भएको छ।
यहाँ चाहिँ हाम्रो
फुल चार्ज गरेको होइन हिजो?
ब्याट्री के भयो लागेन?
फुल चार्ज भयो, सबै फुल चार्ज देखाएको।
गरेको हो, सबै फुल ड्यामेज भयो।
ब्याट्रीको एकदम प्रब्लम हुन्छ क्या लेकमा चाहिँ, चिसोले गर्दाखेरि ब्याट्रीको एकदम प्रब्लम।
ए त्यो फुल छ कि
धन्न यसले चाहिँ अलिक साथ दिइरहेको छ।
लु यो पनि
यो लाउनु पर्छ, यो नलाइ हुँदैन नि त, यो त नलाइ हुँदैन।
ए ट्यापै लाउनुपर्छ त्यो त।
तपाईँ पनि क्यामेरा चाहिँ
हो ट्यापै लाउनु त।
ए भएछ नि।
ओके
लो फुल देखा।
के लगाएको अघि?
ए तपाईँ नजान्नु हुँदो रहेछ क्या
This is my mistake, this is
के के
हो।
my mistake.
के भइरहेछ अघि? अघि के भइरहेछ?
बिर्को नलाई हेर्नु भएको रहेछ।
बिर्को चाहिँ लगाएको थिइनँ नि त मैले,
ए तल मुनिको? ए त्यो त लाउनुपर्छ नि त नि।
लाउनु पर्दो रहेछ नि त।
लु जाउँ जाउँ जाउँ।
दाजु, ए दाजु,
ए जहाँ भला झन्डै झऱ्यो यार। मुखबाट के फुत्किन्छ फुत्किन्छ यार लड्दाखेरि त।
त्यही त अब यो
चिप्लो रहेछ है तेरि साँच्चै यार, लास्टै चिप्लो रहेछ यार।
है चिप्लो, आम्मामा, कम्ता चिप्लो।
ए कहाँबाट झऱ्यो हो यार? ए मामा कस्तो ए मल नरे हो यार।
यो बाटो त कहाँ यार, चिप्लेर मरिहाल्छ नि।
लो लो चिप्ले हो साँच्चै राष्ट्र यार,
यो पग्ले ठाउँबाट त
एकदम चिप्लो रहेछ यो बाटो चाहिँ। यो पात्र हिलो, यो हिलो अलिक गिल्लो भएको रहेछ हिउँले गर्दाखेरि, अनि चिप्लो भयो क्या।
अँ त्यस्तो भयो नि।
केटो पुरा सुतिरहेको छ, उत्तानो परेर तल फेरि
ओहो कुन पद हौ?
उत्तानो पोचिदिरहेको छ केटोले।
उत्ताने पद हो
उत्ताने पोज हौ।
है। आहा यार कस्तो रमाइलो, लडौँ लडौँ खेलौँ खेलौँ यार।
बिछाना पनि लगाइदिनुपर्छ कि सिरक पनि। सिरक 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 हो केटोले।
म पनि लान्छु।
पुरै।
भएन
पुरै साथीहरू पुरै जिस्काउँदैछन्।
होइन हौ, लडिन्छ कि क्या हो भनेको त पछाडि सकिएछ।
यहाँ चाहिँ मलाई व्यापार रूपमा जिस्काइरहेछन्। हिमाल चाहिँ अग्लो रहेछ हौ।
खोलै खोला पो आएछौँ त हामी त, खोल्साभित्र पो आएछौँ त।
कसलाई केदार दाइ?
यहाँ केटो ल म त लडिहालेँ नि माथि यार।
म त कति लडे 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 कि जाँठो आइहाल्छ हेर्नु साथीहरू।
हैट चिप्लो चिप्लो छ ओइ, चिप्लो चिप्लो छ, चिप्लेर पछाडि न केही बाँकी छैन। हैट
अँ अप्ठ्यारो छ आउन पक्रियो।
हजुर
अघि बिहानै देखेको हामीले त। ए ए ए ए त्यस्तो होइन हो यार। अघि बिहान हामी निस्केको बाटो अब भेट्न लाग्यौँ दर्शकबिनहरू।
हो यस्तो
अघि बिहान मैले तपाईँलाई यो देखाएको थिएँ उतापट्टिबाट,
योभन्दा ठुलो रुख ढलेको।
जुन हिमाली गीत बनोस्।
यो अघि यता पनि निस्केको थियौँ हामी। अघि मैले बिहान यो देखाएको थिएँ, यो अघि हेर्दै गएको नि हामीले।
ए पुरा दुनियाँ झ यस्तै यस्तै लडेर आएको हामीले तल भ्लगबाट आउँदाखेरि हामीलाई चाहिँ झन्डै किच्यायो उमेशतिर म थियौँ दुईजना।
अब हामी अब गोठ पुग्न पुग्न लाग्यौँ। यो चाहिँ अघि बिहान निस्काउँदाखेरि देखाउन बिर्सेछु मैले। यो चाहिँ हाम्रो नेपाली कथानक चलचित्र अन्तिम पानाको एउटा सेट हो, यो पनि यहाँ बनाएको थियौँ। अनि यहाँ चाहिँ हामीले राति सुटिङ गरेका थियौँ, रातिको चाहिँ नि सिन भएको थियो यहाँनिर।
अन्तिम पानाको सेट
यो हाम्रो उमेश कार्की नै हुनुहुन्थ्यो यहाँ, उमेश भाइ कलाकार चाहिँ छायाङ्कनमा म आफै थिएँ।
हेलो, यहीँ छु म उमेश कार्की।
अनि हामी यहाँ गाडेर चिटिङ गरेका थियौँ रातिको।
उमेश कार्की उपवेब्स।
यो उमेशको डेरामाथि पनि हिउँ जमेछ हो।
हिउँले सेतै ओढाइदिएछ नि, सबै ढाकिदिएछ।
अघि बिहान कम त मुस्किलले निस्केको होइन यतातिर, लड्दै
निक्लिन त सहिलो रहेछ, झर्न पनि ठिकै हुने रहेछ।
लड्दै लड्दै झरेको नि।
खानामा हाम फालौँ क्या हो?
आहा हाम फाल्ने कि फाल्ने,
ए त्यो छ्याना पुरानो छ, भ्ल्याङ्गै छ्यारिन्छ क्या तल खाना,
यसलाई थाम्नु पर्यो नि त,
छ्यारिन्छ क्या त, छ्यारिन्छ।
धुलो परिहाल्छ नि। आमा कस्तो दामी क्या सन्चै।
यो चाहिँ खासमा गोठ हो, यहाँ चाहिँ हिउँले पुरै ढाकिएको छ गोठलाई।
ऊ तल दाइ पुग्नु भएको छ, पुरा हाई हाई गर्दै हिँड्दै हुनुहुन्छ।
हाम फालौँ भन्दैछौँ हामी।
अघि बिहान चाहिँ म यतैबाट बोल्दै गएको थिएँ, यहाँबाट निस्केको हामी। अब पुग्न लाग्यो हामी, अलिकति बाँकी छ गोठमा पुग्नलाई।
हजुर ठिक छ।
अब यस्तो बाटो छ, कसरी हिँड्ने हेर्नुहोस् ल। यहाँबाट कसरी लड्यो भने माङराङ बुरुङ तलभित्र झरिन्छ, कसरी हिँड्ने होला अब।
माथिबाट खिच्नु रहेछ हामीलाई,
तैपनि म कोसिस जारी छ।
आउनु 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 गोठमा।
म त अर्केको अर्केकै भयो, कताबाट झर्ने झर्ने भयो यार।
हक नगर्नु न, म लडेँ लडेँ।
यो चाहिँ गोठ हो हेर्नुहोस्, यहाँ बर्खा मासमा चाहिँ हाम्रो यहाँ तल गाउँबाट गोठ निकाल्छन्। बर्खामा चाहिँ 3-4 महिना चाहिँ यहीँ वस्तु राख्छ हाम्रा तल गाउँका साथीहरूले।
यता झरे जस्तो खुट्टा अलिक तात्यो त मेरो त।
यहाँ चाहिँ गोठ हो, हामी बसेको गोठ तल्लोमा चाहिँ यो माथिल्लो गोठ हो। हेर्नुहोस्, यो चाहिँ माथिल्लो गोठ हो।
यहाँ वस्तु राख्छन् बर्खा मासमा।
लड्दै पर्दै
यस्तो बाटो छ नि कसरी, यो त अलिक सजिलो अघि त हो नि दर्शकबिनहरू। ए ए ए ए माको झन्डै झन्डै त होइन, लडी पनि हालेँ। चिप्लो छ कि दर्शकबिनहरू बाटो। अब हामी पुग्न पुग्न त लाग्यौँ गोठ। ए ए यो हिउँ छ दर्शकबिनहरू, यताबाट हिँड्नुपर्छ। बाटो यस्तो छ, यो डिल छ यस्तो, डिलमा यस्तो पुग्यौँ है अब घामे गोठ। ए पुरा हिलो रहेछ। आइपुग्यो दाजु। हैट ल ए हामी बस्ने ठाउँमा आइपुग्यौँ।
भित्र पनि
हाम्रो गाउँबाट यहाँ दाईहरू पनि आउनुभएको रहेछ। के देखिँदैन दाइ?
कस्तो भयो? अब धेरै रमाइलो भयो लाइफमा, पहिलोचोटि चाहिँ यस्तो अनुभव भयो होइन। हिउँले चिसो भए पनि पुरै एक्साइटेड। अब
गाउँबाट हाम्रो दाजुहरू भाइहरू पनि आउनुभएको रहेछ,
फेरि फेरि हामी तपाईँहरूलाई यस्तै ठाउँ घुमाउनेछौँ होइन।
हिउँमा घुम्दै आउनुभएको रहेछ।
चिसो भइरहेछ,
हाम्रो डाइरेक्टर साहब माथि कुनामा हुनुहुन्छ, कता अँध्यारोभित्र देखिँदैन पनि। पहिलो भिडियो मैले खिचेको हुँ, सायद पहिलोचोटि हेर्दै हुनुहुन्छ होला साथीहरूलाई सम्पूर्णलाई। मेरो नाम चाहिँ केदार राई हो। सरी मैले बिहान भन्न बिर्सेछु। अब समय मिल्यो भने म यस्तै यस्तै अरू ठाउँको पनि भ्रमणहरू गराउनेछु तपाईँहरूलाई। मैले पनि म चाहिँ प्रायः जस्तो चलचित्रहरू, म्युजिक भिडियोहरू, छायाङ्कन तथा सम्पादनमा व्यस्त हुन्छु। त्यति साह्रो हिँड्न त पाउँदिनँ। अवसर मिलेसम्म म यो रुरल क्विजमा तपाईँहरूलाई यस्तै कन्टेन्टहरू चाहिँ मैले नि पेस गर्नेछु भन्दै आजको लागि चाहिँ हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
अब हामी चाहिँ घुमेर आयौँ होइन भाइ।